Namaste. Okay, today I am going to discuss about issue of shares. Yeah, there are different conditions of issue of shares, equal subscription, under subscription and over subscription. अनि मेरो YouTube channel the smart learning सेन्टरमा सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण स्टेक होल्डरलाई एकदम हार्दिक स्वागत गर्दछु। र मैले मेरो योभन्दा अघिल्लो भिडियोमा चाहिँ एक्ज्याक्टली सेयर के हो, इस्यु अफ सेयर चाहिँ कसरी गरिन्छ, किन सेयर इस्यु गर्दा चाहिँ अकाउन्टिङ ट्रिटमेन्ट कसरी चाहिँ हामीले रेकर्ड गर्ने भन्ने कुरो डिस्कसन गरिसकेका छु। So simply we can say that share भने it is a kind of documents which is issued by public company for collection of huge capital. So simply share is a part of huge capital. सामान्यतया चाहिँ ओभर सब्सक्रिप्सन होस् अथवा अन्डर सब्सक्रिप्सन अथवा चाहिँ मिनिमम सब्सक्रिप्सन जस्तो सुकै भए पनि सामान्यतया हामीले सेयर भनेको share is a part of huge capital. Okay, सामान्यतया हामी के भन्छौँ भने in the context of Nepal the face value, par value, the share price, the price of share is rupees 100. यो प्रत्येक एउटा सेयरको प्राइस 100 100 100 गरेर पब्लिकबाट ह्युज क्यापिटल कलेक्सन गर्ने एउटा प्रोसेस चाहिँ हाम्रो के हो, इस्यु अफ सेयर क्यापिटल हो। And this facility is only provided to joint stock company or public company, जसले चाहिँ ह्युज क्यापिटल मेन्टेन गर्नुपर्ने हुन्छ र प्रमोटरबाट कलेक्सन टोटल नभइकन विभिन्न पब्लिकबाट कलेक्सन गर्ने एउटा प्रोसिडर्सलाई हामी के भन्छौँ, इस्यु अफ सेयर भन्छौँ। र मैले अघि पनि डिस्कसन गर्ने इस्यु अफ सेयरमा there are three conditions. एउटा चाहिँ इक्वल सब्सक्रिप्सन, बराबर जति कम्पनीले इस्यु गरेको त्यति मात्रै एप्लिकेसन आयो भने that is we call equal subscription. एउटा अन्डर सब्सक्रिप्सन, अन्डर सब्सक्रिप्सन भनेको कम्पनीले बढी सेयर इस्यु गर्यो तर पब्लिकबाट चाहिँ अप्लाई कम भयो भने त्यसलाई हामी के भन्छौँ, अन्डर सब्सक्रिप्सन भन्छौँ। र इन जेनरल सिनारियो चाहिँ वर्ल्ड वाइड अहिले हेर्ने हो भने बेसिकली ओभर सब्सक्रिप्सन भएका विभिन्न केसहरू देखिन्छ, किनकि पब्लिकले कम्पनीमा इन्भेस्टमेन्ट गर्न चाहन्छन्। र ओभर सब्सक्रिप्सन के हो र ओभर सब्सक्रिप्सनका विभिन्न ट्रिटमेन्ट, अकाउन्टिङ ट्रिटमेन्टहरू कसरी गर्छन् भन्ने कुरोको चाहिँ भिडियो मैले आज बनाउँदैछु। सो ओभर सब्सक्रिप्सन भनेको if a company issued less number of share than पब्लिकबाट धेरै सेयर आयो र कम्पनीले थोरै सेयर इस्यु गरेको थियो भने सामान्य केसमा त्यसलाई हामी के भन्छौँ, ओभर सब्सक्रिप्सन भन्छौँ। सो मैले अब कन्टेन्टमा गएँ। When a company received more application for share than its issue number of shares, it's called over subscription. For example, मैले एउटा इक्जाम्पल पनि लेखेको छु। For example, a company issued 10,000 shares. एउटा कुनै जोइन्ट स्टक कम्पनीले, यो पब्लिक कम्पनीले 10,000 सेयर चाहिँ इस्यु गर्यो एट the rate 100 Nepal केसमा to different public for subscription, but the applications were receive more than that. भनेको कम्पनीले 10,000 एप्लिकेसन इस्यु गरेको थियो अथवा number of share 10,000 issue गरेको थियो, तर पब्लिकबाट 15,000 चाहिँ एप्लिकेसन रिसिभ भयो भने यो सिचुएसन, यो कन्डिसनलाई हामी के भन्छौँ, ओभर सब्सक्रिप्सन भन्छौँ। र कति ओभर सब्सक्रिप्सन भयो? Over subscription number of share equals to 5,000 shares. किन 5,000 सेयर भयो भने कम्पनीले इस्यु गरेको 10,000 नम्बर अफ सेयर, तर हाम्रो एप्लिकेसन कति रिसिभ भयो विभिन्न पब्लिकबाट भने 15,000 सेयर एप्लिकेसन रिसिभ भयो। र यो 15,000 अब एक्सेस 5,000 सेयरलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने केसलाई हामी के भन्छौँ, accounting treatment of over subscription of issue of share भन्छौँ। सो यसलाई अर्को भाषामा पनि के भन्छ भने when the public applied more share in a company than those issued to them is known as over subscription. यदि कम्पनीले इस्यु गरेको नम्बर अफ सेयरभन्दा बढी सेयर अप्लाई, बढी सेयर चाहिँ विभिन्न एप्लिकेन्ट्सबाट रिसिभ भयो भने this case, this scenario is known as over subscription भन्छ। र ओभर सब्सक्रिप्सनलाई अकाउन्टिङ ट्रिटमेन्टमा कसरी हामीले सोलुसन गर्ने, कसरी लेख्ने भन्ने कुरो that is very important thing. Yeah there are three conditions. अब कुनै पनि कम्पनीले कसरी ट्रिटमेन्ट गर्छ भन्ने कुरो it is mention in चाहिँ कम्पनीको internal mechanism, internal rule regulation सिस्टममा चाहिँ डिपेन्ड भएको हुन्छ। र सामान्यतया there are three conditions. यदि अब चाहिँ हामीले अघि भर्खरै भन्यौँ कुनै पनि कम्पनीले इस्यु गरेको नम्बर अफ सेयरभन्दा एप्लिकेसन बढी रिसिभ भयो भने त्यो केसलाई हामी के भन्छौँ, ओभर सब्सक्रिप्सन भन्छौँ। फेरि मैले इक्जाम्पलमै फोकस गरेँ, a company issue 10,000 number of shares भनेको कम्पनीलाई 10,000 सेयर बराबरको क्यापिटल मात्रै निड हो। तर अनाउन्स गऱ्यौँ हामीले, विभिन्न त्यो कम्पनीले पब्लिकलाई अनाउन्स गर्यो कि मैले सेयर इस्यु गर्दैछु, इच्छुक इन्ट्रेस्टेड एप्लिकेन्ट्सले एप्लिकेसन ड्रप गर्नुहोस् भनेर भन्छ कम्पनीले। तर विभिन्न एप्लिकेन्ट्सहरूबाट कति एप्लिकेसन रिसिभ भयो? 15,000। 15,000 number of shares are receive from different public. अब जुन 5,000 बढी सेयर छ, यो 5,000 बढी नम्बर अफ सेयरसँगै पैसा पनि बढी आउँछ। हामीले एउटा कुरो के गर्नुपर्छ भने अकाउन्टिङ is always चाहिँ त्यो डिपेन्ड्स अन मनी, क्वान्टिटीसँग होइन। अकाउन्टले फाइनेन्सियल ट्रान्जेक्सन, मनी मेजरमेन्टसँग रिलेटेड ट्रान्जेक्सनलाई रेकर्ड गर्छ भनेको मतलब नम्बर अफ सेयर होइन कि त्यो नम्बर अफ सेयर सँगसँगै पैसा पनि एक्सेस बढी आउँछ र त्यो एक्सेस अमाउन्टलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरो नै इम्पोर्टेन्ट कुरा हो। So there are three conditions. पहिलो कन्डिसन के हुन्छ भने excess application money is fully rejected. जस्तो जुनबाट एप्लिकेसन मनी आएको त्यो सेयर होल्डरलाई अथवा त्यो एप्लिकेन्ट्सलाई टोटल जति 5,000 बराबरको पैसा हामीले के गरिदिने, रिजेक्ट गरिदिने, जसबाट आएको उसैलाई के गरिदिउँ, रेफन्ड गरिदिउँ, रिजेक्ट गरिदिउँ। र सामान्यतया रिजेक्ट गर्दाखेरि यदि रिसिभ गर्दाखेरि bank account debit to share applicant to share application अथवा टु सेयर क्यापिटल हुन्छ भने रिजेक्ट गर्दाखेरि ठ्याक्कै त्यसको रिभर हुन्छ। मैले अकाउन्टिङ ट्रिटमेन्ट पछि जान्छु। सो सेकेन्ड वानमा के भन्छ भने excess application is fully transfer to share allotment and call money. यसलाई हामी भन्छौँ प्रोराटा भन्छौँ। This is we call pro rata भन्छौँ है। के भन्छ भने excess application is fully transfer to allotment and call is known as pro rata. Proportionately, अब प्रोराटा बेसिस भनेको प्रपोर्सनेटली हामीले चाहिँ जति बढी चाहिँ पैसा आएको हो, एप्लिकेसनसँग जति पैसा बढी आएको छ त्यो पैसालाई हामी अलटमेन्टमा अथवा कलमा ट्रान्सफर गर्ने सेकेन्ड प्रोसेसलाई हामी के भन्छौँ, प्रोराटा अथवा excess application transfer to allotment and subsequent call भनेर भन्छौँ। So the third one that is we call mix method. अब यो मिक्स मेथडमा भनेको माथि ए र बीमा एउटा चाहिँ मिक्स मेथड भनेको केही नम्बर अफ सेयर, जस्तो फर इक्जाम्पल हाम्रो 5,000 नम्बर अफ सेयर बढी आयो भने यसको 3,000 हामीले रिजेक्ट गरिदिउँ, 3,000 नम्बर अफ सेयर यसलाई रिजेक्ट गरिदिउँ भनेको जुनबाट आयो त्यही चाहिँ पठाइदिउँ र 2,000 नम्बर अफ सेयरको पैसा चाहिँ हामीले transfer to share allotment. Okay, this method is known as mix method. यसलाई हामी मिक्स मेथड भन्छौँ र मिक्स मेथडमा केही नम्बर अफ सेयर चाहिँ रिजेक्ट गर्छौँ भने केही नम्बर अफ सेयरको पैसा चाहिँ हामीले अलटमेन्टमा अथवा कलमा ट्रान्सफर गर्छौँ। अब अर्को बुझ्नुपर्ने कुरा के छ भने मैले योभन्दा अघिल्लो भिडियोमा पनि डिस्कसन गरेको छु। Basically there are two methods. एउटा लमसम मेथड हुन्छ भने अर्को इन्स्टलमेन्ट मेथड। र लमसम मेथडमा total par value, basically total par value हामीले मानौँ नेपालको केसमा रुपिस 100 पार भ्यालु हो भने total par value is collected once, that is known as lump sum method. यो लमसम मेथड अहिले प्रेजेन्ट केसमा संसारभरि लमसम मेथडमै युज भएको देखिन्छ। र अहिले ओभर सब्सक्रिप्सनको केसमा पनि अलिकति गाह्रो भनेको इन्स्टलमेन्ट बेसिसमा हो। र इन्स्टलमेन्ट बेसिसमा मानौँ हामीले के बुझ्नुपर्छ भने basically there are four installment. कतिवटा इन्स्टलमेन्ट हुन्छ? चारवटा इन्स्टलमेन्ट हुन्छ। र पहिलो इन्स्टलमेन्ट भनेको सेयर एप्लिकेसन, एप्लिकेसनसँग कति पैसा आयो that is the important. अनि सेकेन्ड वान भनेको सेयर अलटमेन्ट, अनि third one share first call, share first call and share final call. Okay, यो म्याक्सिमम चारवटा इन्स्टलमेन्टमा डिभाइड हामीले par value, issued price, face value. अब अर्को कुरो के बुझ्नुपर्छ भने कम्पनीले इस्यु गर्दाखेरि तिनवटा कन्डिसन हुन सक्छन्, एउटा पार, एउटा प्रिमियम, एउटा डिस्काउन्ट। मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले इस्यु अफ डिभेन्चरका केसहरूमा पनि पार, प्रिमियम चाहिँ डिस्काउन्ट इस्यु डिस्कसन गरेको छु। र सेयरमा पनि मैले योभन्दा अघिल्लो भिडियोमा मेरो इस्यु अफ सेयरमा पनि मैले विभिन्न यो lump sum basis, installment basis, lump sum बेसिसमा चाहिँ के गर्दा इस्यु पार, प्रिमियम, डिस्काउन्टमा गर्दाखेरि के जर्नल इन्ट्री बनाउने, अनि इन्स्टलमेन्ट बेसिसमा म्याक्सिमम चारवटा इन्स्टलमेन्ट हुन्छ भने त्यो प्रत्येक इन्स्टलमेन्टको दुई दुईवटा जर्नल इन्ट्री हुन्छ र टोटल इन्स्टलमेन्ट बेसिसमा चाहिँ आठवटा जर्नल इन्ट्री हुन्छ। र यो सँगसँगै मैले यो चाहिँ issue of accounting for issue of सेयरसँग related विभिन्न अकाउन्टिङ टर्मिनोलोजीहरू जस्तो over subscription, under subscription, equal subscription, calls in arrear, calls in advance, विभिन्न सेयर फरफिचरका कुराहरू मैले अकाउन्टिङ टर्मिनोलोजीहरू योभन्दा अघिल्लो भिडियोमा डिस्कसन गरेको छु। सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण स्टेक होल्डरलाई कुनै पनि भिडियो लास्टसम्म हेरिदिनु होला र कुनै चाहिँ कन्फ्युजन छ भने कमेन्टमा लेखिदिनु होला। मैले चाहिँ अर्को नेक्स्ट भिडियो बनाउने बेलामा त्यसलाई करेक्सन गर्छु। र अब यो तिनटैलाई मैले यहाँनिर कसरी डिस्कसन गरेँ भने सपोज यो चाहिँ हाम्रो 100 रुपिस फेस भ्यालु हामीले चारवटामा डिभाइड गऱ्यौँ। जस्तो 20 रुपिस एप्लिकेसनमा, 30 रुपिस अलटमेन्टमा, 20 सेयर फर्स्ट कल र बाँकी 20 30 चाहिँ सेयर फाइनल कलमा हामीले कलेक्सन गऱ्यौँ। टोटल कति हुनु पर्यो? इस्युड प्राइससँग बराबर हुनु पर्यो। अब यो तिनटै केसलाई मैले फरक फरक कसरी ट्रिटमेन्ट गर्छौँ भन्ने कुरो यहाँ डिस्कसन गरेँ। मैले इक्जाम्पल के लेखेको छु भने कम्पनीले इस्यु गर्यो 10,000 number of share, application receive भयो 15,000 र 5,000 नम्बर अफ सेयर बढी छ र त्यो 5,000 नम्बर अफ सेयर बढीलाई कसरी अकाउन्टिङ ट्रिटमेन्ट गर्छौँ भन्ने कुरो मैले डिस्कसन गर्छु। सो अब पहिलो मैले ए नम्बरमा लेखेँ excess application money rejected, fully rejected भयो। अब फुल्ली रिजेक्टेड हुँदाखेरि हामीले एउटा कुरो के बुझ्नुपर्छ भने यो भित्र दुईटा इन्ट्री हुन्छ। पहिला त हामीले चाहिँ टोटल डिफ्रेन्ट एप्लिकेन्ट्सबाट कति पैसा रिसिभ भयो that we have to write, this is the important part that we have to write. त्यसलाई चाहिँ हामीले bank, if we received amount from different applicants, bank account debit. यो लमसम मेथडमा यस्तो केस हुन्छ, टु इन्स्टलमेन्टमा हुन्छ र लमसममा दुइटैमा हुन्छ। लमसममा त इमिडिएटली हामीले रिजेक्ट गर्छौँ, समस्या भएन, रिजेक्ट नै हुने हो। तर इन्स्टलमेन्ट बेसिसमा चाहिँ एक्सेस एप्लिकेसन मनीलाई अलटमेन्टमा अथवा कलमा पनि ट्रान्सफर गर्न सकिन्छ। कसरी गर्ने भन्ने कुरो यहाँ म डिस्कसन गर्दैछु। टु सेयर एप्लिकेसन, यहाँनिर हामीले अघि इक्जाम्पलमा के लेखेको थियो भनेको थियौँ भने टोटल 15,000 नम्बर अफ एप्लिकेन्ट्सबाट एप्लिकेसन रिसिभ भयो र मानौ एप्लिकेसनको रेट हामीले 20 एजम्सन गरेका थियौँ भने यहाँ 20 लेखेका थियौँ अघि, टोटल हाम्रो पैसा कति आयो? 3 लाख आयो। 3 lakhs and 3 lakh. Accounting सिस्टममा डेबिट इक्वल्स टु क्रेडिट हुन्छ र यो एप्लिकेसन भनेको it is known as receive from different applicants, Ram, Shyam, Hari, Mohan, it is concern to personal account र ब्याङ्क भनेको it is concern to real account, पर्सनै हो तर ब्याङ्क ब्यालेन्सलाई रियल अकाउन्ट भन्छौँ। This is now personal account, debit the receiver credit the giver जस्तै हो। यो चाहिँ हामीले अकाउन्टिङका विभिन्न रुलहरू personal account, real account, nominal अकाउन्टकै बेसमा हामीले यो issue of share and debenture पनि बनाउँछौँ। अब यहाँ न्यारेसन पनि हुन्छ, न्यारेसन सजिलै छ, being share application money receive, then the यो एप्लिकेसन मनी रिसिभ भएको है, यो being share application money received पहिलो के। अब दोस्रो second very important thing is that अब हामीले transfer to share capital, share application money transfer to share capital account. Yeah, it is the very important case. हामीले के भनेका छौँ, excess application money is totally fully rejected. Total हामीले रिजेक्ट गर्यौँ भने के इन्ट्री बनाउँछौँ भन्नेको that is the important thing. अब ट्रान्सफर हुँदाखेरि share application account debit ठ्याक्कै reverse. Then we have to open the separate account, that is we call share capital account. Now a very important thing, अब यहाँनिर बुझ्नुपर्ने है। अब हामीले टोटल एप्लिकेसन कति रिसिभ गरेका छौँ एप्लिकेसन मनी भने 3 lakhs. It is always equals to माथि सेयर क्याप एप्लिकेसन जतिले क्रेडिट गरेका छौँ त्यतिले सेयर एप्लिकेसन डेबिट गर्छौँ। बट अब यहाँनिर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि जति कम्पनीले इस्यु गरेको त्यति मात्रै ट्रान्सफर गर्ने। ध्यान दियो है। अब यहाँ कम्पनी वानले इस्यु, ध्यान दियो, कम्पनीले त 10,000 नम्बर अफ सेयर मात्रै इस्यु गरेको, कम्पनीलाई चाहेकै 10,000 नम्बर अफ सेयर बराबरको पैसा चाहेको, त्यसैले 10,000 इन्टु 20 भनेको 2 लाख अमाउन्ट मात्रै क्यापिटल इन्क्रिज गर्न खोजेको कम्पनीले, तर एप्लिकेन्ट्सबाट कति आयो त 1 लाख पैसा बढी आयो। र टोटल एक्सेस हामीले रिजेक्ट गरिदियौँ भने टोटल एक्सेस त कति आएको छ, ओभर कति एक्सेस एप्लिकेसन कति, ओभर सब्सक्रिप्सन भनेको कति भयो, यसलाई एक्सेस एप्लिकेसन भन्छौँ, 5,000 भयो। र 5,000 बराबरको पैसा रिजेक्ट गर्ने भन्ने बित्तिकै रिसिभ हुँदाखेरि ब्याङ्क डेबिट हुन्छ भने रिजेक्ट हुँदाखेरि यही सेयर एप्लिकेसनले नै पाउने हो, सेयर यो एप्लिकेन्ट्सले नै पाउने हो। त्यसैले यहाँ के लेख्छौँ हामी, त्यो ब्याङ्क अकाउन्ट भनेर लेख्छौँ। र टोटल जति हाम्रो एक्सेस छ 5,000 इन्टु 20 टोटली रिजेक्टेड 1 लाख। ल हेर्नुहोस् है कति सजिलो। अब यसको बिङ थप्ने अगाडि न्यारेसन लेख्ने एकदमै सजिलो। के बुझ्नुपर्छ भने ओभर सब्सक्रिप्सनको केसमा यदि फुल्ली रिजेक्टेड भनिदियो भने जसै रिसिभ हुँदा ब्याङ्क एकाउन्ट डेबिट छ, रिजेक्ट हुँदाखेरि ब्याङ्क एकाउन्ट क्रेडिट हुन्छ। रिसिभ हुँदा ब्याङ्क डेबिट, रिजेक्ट हुँदा ब्याङ्क क्रेडिट। ब्याङ्कले पेमेन्ट गर्यो, कसले पायो, विभिन्न एप्लिकेन्ट्सहरूले पायो, उनीहरूकै पैसा उनीहरूलाई नै फिर्ता गरिदिउँ, यहाँ माथि एप्लिकेसनबाट रिसिभ भएको। त्यसैले when application money is receive, bank account debit to share application, then must be transfer to share capital account. क्यापिटलमा transfer गर्दाखेरि share application account debit to share capital account र एक्सेस जति छ this excess money is rejected, reject गर्दाखेरि टु ब्याङ्क अकाउन्ट भयो। पहिलो कन्डिसन हामीले बुझ्यौँ है। पहिलो कन्डिसन के भयो, excess application money rejected, refunded, transfer to different applicants, जसबाट आएको उसैलाई हामीले के गरिदियौँ, फिर्ता गरिदियौँ, पहिलो केस चाहिँ। अब सेकेन्ड केस के भनिदिएको छ भने सेकेन्ड केसमा excess application money transfer to allotment and subsequent call, कलमा पनि पुग्ने केस पनि हुनसक्छ, अलटमेन्टमा मात्रै जाने पनि हुनसक्छ भने the be number केसमा हामीले के लेख्नु पर्यो, excess application money is transfer to share allotment. अब यतिखेर पनि यसको फर्स्ट नम्बरमा when share application money received, application money received, receive हुँदाखेरि सेम, नो चेन्ज। रिसिभमा हामी के लेख्छौँ भने ब्याङ्क अकाउन्ट डेबिट, जति एप्लिकेसन रिसिभ भयो bank account debit to share application. कति लेख्ने, सेम अघिकै जस्तै हाम्रो टोटल एप्लिकेसन रिसिभ भएको 15,000, अघिको इक्जाम्पलमा रुपिस 20, 3 लाख हाम्रो के भयो, एप्लिकेसन मनी रिसिभ भयो। Then अब केस के भइदियो भने excess application total transfer to हाम्रो अलटमेन्ट, यसलाई प्रोराटा पनि भन्छ। प्रोराटा भनेको प्रपोर्सनेटली हामीले excess application money transfer to allotment, कलमा पनि पुग्ने केस हुनसक्छ। अब सामान्यतया यदि एप्लिकेसनको रेट अलटमेन्टको भन्दा बढी छ भने कलमा जाने केस धेरै हुन्छ। जस्तो यहाँनिर सपोज हाम्रो एप्लिकेसनको रेट 20, अलटमेन्टको रेट 30 छ, ठ्याक्क रिभर्स भइदियो भने हामीले यदि अलटमेन्टको रेट 30 र एप्लिकेसनको रेट 20 छ भने, सरी एप्लिकेसनको रेट 30 र अलटमेन्टको 20 छ भने त्यतिखेर हामीले के माइन्डमा राख्नुपर्छ भने एक्सेस एप्लिकेसन भने अलटमेन्ट भन्दा पनि बढी भएर कलमा पुग्न सक्ने चान्सेस हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। कुन केसमा? यदि एप्लिकेसनको अमाउन्ट अथवा रेट अलटमेन्टको भन्दा बढी छ भने कलमा जाने चान्सेस म्याक्सिमम हुन्छ। फर इक्जाम्पल, एप्लिकेसनको रेट 30, अलटमेन्टको 20 भयो भने इन that case कहाँ जान सक्छ? हाम्रो कलसम्म जान सक्ने चान्सेस हुन्छ। अहिले यो इक्जाम्पलमा चाहिँ कलमा जाँदैन। सो अब ट्रान्सफर when, अब when application money transfer to share capital account. अब ध्यान दिनु है, सेयर क्यापिटलमा ट्रान्सफर गर्दाखेरि सेम केस अघिकै हो, तर अघि रिजेक्टेड गरेको थियो भने अब अलटमेन्टमा ट्रान्सफर गर्छौँ। Then share application account debit to share capital, same अघिकै case to share capital, but हामीले अघि चाहिँ ब्याङ्क लेखेका थियौँ रिजेक्टेड गर्दा भने अब टु सेयर अलटमेन्ट भनेर लेख्छौँ। टु सेयर अलटमेन्ट भनेको एक्सेस अमाउन्ट जति छ that we have to transfer to, कहाँ ट्रान्सफर गर्ने हामीले चाहिँ यो मैले यतापट्टि मेटेँ। फर इक्जाम्पल टोटल 3 लाख नै थियो, 3 लाख हामीले क्यापिटलमा ट्रान्सफर गर्ने ओन्ली 2 लाख, because किन 2 लाख हो भने 10,000 number of application only needed, यति बराबरको मात्रै पैसा चाहिन्छ 22 लाख। अब बढी कति भयो त? 1 लाख भयो भने this excess amount is transfer to, कहाँ ट्रान्सफर गर्छौँ हामी? It is transfer to allotment. 1 lakh रुपियाँ अलटमेन्टमा ट्रान्सफर। अब यहाँ के बुझ्नुपर्छ भने if we transfer to allotment, already आएको पैसा अलटमेन्टमा ट्रान्सफर गरेका छौँ भने फेरि अलटमेन्टमा रिसिभ हुँदाखेरि यो 1 लाख रुपियाँ घटाएर, किनभने डबल पेमेन्ट त गर्दैन, अलरेडी उनीहरूले त्यो सेयर होल्डरले 1 लाख रुपियाँ बढी पेमेन्ट गरिसकेका छ, त्यो 1 बढी पेमेन्ट अलटमेन्टमा हामीले एडजस्ट गर्ने हो र अलटमेन्टमा रिसिभ हुँदाखेरि यति बराबर 1 लाख बराबर हामीले के गर्नुपर्छ, रिडक्सन गरेर चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ है। जस्तो फर इक्जाम्पल मैले यहाँनिर लेखिहालेँ, यो कसरी गर्छौँ भने जस्तो अलटमेन्टमा रिसिभ हुँदाखेरि यहाँनिर अलटमेन्ट पहिला ड्यु गर्छौँ, allotment money made due, allotment money made due गर्दाखेरि सेयर अलटमेन्ट अकाउन्ट डेबिट, हेर्नुहोस् है, share allotment account debit to share capital. अब यहाँनिर हामी कति लेख्छौँ भने ओन्ली 10,000, ध्यान दिनु है, 10,000 number of share into 30 भनेको रेट अफ एप्लिकेसन के अरे अलटमेन्ट 30 हो भने हामी 3 लाख्सको लागि ड्यु गर्छौँ। भनेको मतलब प्रत्येक सेयर होल्डरलाई हामी एप्लिकेसन पैसा दिएको भन्दा अरू दिनुपर्ने हो। भनेको अलटमेन्टमा फर्स्ट कल फाइनल कलमा पैसा बाँकी छ भने प्रत्येक पटक तिमीहरूले दिनुपर्छ भनेर इन्फर्मेसन पठाउने प्रोसेसलाई हामी के भन्छौँ, अलटमेन्ट मनी मेड ड्यु भन्छौँ। र ड्यु भनेको नोटिस पठाउने, तिमीहरूले 3 लाख रुपियाँ दिनुपर्ने छ भने सबैलाई नम्बर अफ सेयर जति अलटेड भएको छ त्यसको के को रेटले, अलटमेन्टको रेटले हामी के गर्छौँ, मल्टिप्लाई गर्दाखेरि त्यति पैसा दिनुपर्छ है भनेर हामी नोटिस पठाउँछौँ है। अब सुन्नुहोस्, अब के हुनुपर्छ भने नोटिस त सबैलाई पठायो सेम, तर एप्लिकेसनमा रिसिभ हुँदाखेरि के अरे अलटमेन्टमा रिसिभ हुँदाखेरि है, रिसिभ हुँदाखेरि bank account debit to share allotment. अब हेर्नुहोस्, अलरेडी हामीले 1 लाख रुपियाँ बढी ट्रान्सफर गरिसकेका छौँ एप्लिकेसनबाट भने यहाँनिर हामी कति लेख्छौँ भने यहाँनिर हामी 3 लाख टोटल आउनुपर्ने, 3 lakh minus 1 lakh is already receive on application, एप्लिकेसनबाटै 1 लाख बढी आएको छ भने ओन्ली हामीले उनीहरूबाट विभिन्न सेयर होल्डरबाट कलेक्सन गर्ने भनेको 2 लाख रुपिस मात्रै हो। सो यसरी एडजस्ट गर्छौँ हामी कहाँनिर एप्लिकेसनमा आएको एक्सेस अमाउन्ट यदि अलटमेन्टमा ट्रान्सफर गरिन्छ भने त्यतिखेर अलटमेन्टमा टोटल रिसिभेबल अमाउन्ट जति छ त्यो रिसिभेबल अमाउन्टबाट अलरेडी ट्रान्सफर भएको पैसा चाहिँ घटाएर क्यास आउँछ। So cash account debit 2 lakhs, share allotment पनि 2 लाख गर्छौँ किनकि 1 lakh is already receive along with Application. This is the important part है। सो दुईटा केस पढ्यौँ हामीले। दुईटा केस के? एउटा एक्सेस एप्लिकेसन मनी रिजेक्टेड, अर्को excess application money is fully transfer to allotment and subsequent call, त्यसलाई प्रोराटा अलटमेन्ट पनि भन्छ। Proportionally we have to allotted excess amount toward allotment and subsequent call. अब अर्को case, case number third, this is the important one. र बेसिकली ग्रेड 12 स्टुडेन्ट, यो भनेको क्लास 12मा पढ्ने स्टुडेन्ट्सको लागि अब रुटिन पनि आइसकेको छ। अनि यो क्वेसन एउटा 5 मार्क्सको आउँछ, ओभर सब्सक्रिप्सन, प्रायः चाहिँ ओभर सब्सक्रिप्सनै आउँछ। र कसरी ट्रिटमेन्ट गर्ने, कसरी लेख्ने भन्ने कुरो हामीले डिस्कसन गर्छौँ। एउटा अलिकति इलुजन के छ भने इस्यु अफ सेयर च्याप्टर चाहिँ गाह्रो हो भन्ने होइन, हुँदै होइन। This is very simple, very easy. तर we have to make a concept चाहिँ बनाउनुपर्छ कि हामीले विभिन्न फाइनेन्सियल ट्रान्जेक्सन नैहरू हुन्, त्यो ट्रान्जेक्सनहरूलाई चाहिँ कसरी यो चारवटा इन्स्टलमेन्टमा चाहिँ हामीले डिभाइड गर्दाखेरि के के ट्रिटमेन्ट हुन्छ र किनकि रेट त अलरेडी क्वेसनमा दिएकै हुन्छ र त्यो चारवटा इन्ट्री, चारवटा चाहिँ इन्स्टलमेन्टकै हामीले आठवटा इन्ट्री बनाउने हो म्याक्सिमम्। र त्योभित्र issue date par, issue date premium, issue date discount, calls in arrear हुनसक्छ, कल्स इन एडभान्स हुनसक्छ, ओभर सब्सक्रिप्सन हुनसक्छ। त्यो जम्मै कुरो चाहिँ हामीले त्यही चारवटा इन्स्टलमेन्टभित्र चाहिँ मिक्सअप गरेर सोल्युसन गर्ने कन्डिसन हुनसक्छ, त्यो बुझ्नुपर्छ। एकदमै सजिलो। र मैले डिस्कसन गरेका विभिन्न भिडियोहरू विद्यार्थी मित्रले यदि हेरिदिनु भयो लास्टसम्म भने एकदमै सजिलो हुन्छ। वान्स अगेन मजाले हेर्नुहोला अनि नबुझेको ठाउँमा चाहिँ फेरि पज गरेर हेर्नुहोला अनि लाइक सब्सक्राइब पनि गरिदिनु होला। थर्ड कन्डिसन, अब हेर्नुहोस् है, कन्डिसन थर्ड नम्बर, मैले थर्ड नम्बरमा पुगेँ, that is mix method. Mix method भनेको केही नम्बर अफ सेयर चाहिँ रिजेक्ट गर्ने, केही नम्बर अफ सेयरको पैसा चाहिँ अलटमेन्टमा ट्रान्सफर गर्ने, त्यसलाई भन्छ मिक्स मेथड। मिक्स मेथड है, एकदम सजिलो, प्रायः मिक्स मेथड नै आउँछ। Bank account debit, same when application money receive, no change to share application. यहाँनिर same amount application receive from different applicants, that is 15,000 into rate already assumption गरेका छौँ 20 रुपिज, 3 lakhs, 3 lakh total पैसा आयो, that is application receive. अब यो एप्लिकेसन ध्यान दियो है, अब 1 नम्बरमा एप्लिकेसन मनी रिसिभ भयो भने 2 नम्बरमा हामीले ट्रान्सफर गरेँ, ट्रान्सफर टु, सर्टमा लेखेँ मैले, ट्रान्सफर टु सेयर क्यापिटल। ल हेर्नुहोस् है, अब सेयर क्यापिटलमा ट्रान्सफर गर्ने बेलामा this is the mix method, same entry सेमै हुन्छ, चेन्ज होइन। Share application account debit, share application account debit, same amount जति हामीले माथि क्रेडिट गरेका छौँ त्यति डेबिट गर्ने, 3 लाख एन्ड 3 लाख। अब यहाँनिर बुझ्नुपर्ने टु सेयर क्यापिटल। अब सेयर क्यापिटलमा हामीले अलरेडी भनिसक्यौँ कि 10,000 नम्बर अफ सेयर इस्यु गरेको 20 रेट हो भने 2 लाखभन्दा बढी हामी सेयर क्यापिटलमा ट्रान्सफर गर्न सक्दै सक्दैनौँ। Maximum amount 2 lakhs, because company issue 10,000 share, the rate of allotment is 20। अब हेर्नुहोस् है, यहाँ अघि मैले इक्जाम्पल दिएको थिएँ कि आउट अफ 5,000 ओभर सब्सक्रिप्सन, 5,000 बढी सेयरमध्ये 3,000 सेयर चाहिँ रिजेक्ट गरिदिए र 2,000 सेयरको पैसा चाहिँ अलटमेन्टमा अथवा प्रोराटा बेसिसमा ट्रान्सफर गरे भन्ने केस चाहिँ दिन सक्छ। सो यो केसमा ध्यान दिउँ, यो केसमा हामीले रिजेक्ट गरिदिने ब्याङ्क अकाउन्ट जति रिजेक्टेड भनेको छ, keep in your mind, according to this example 3,000 shares are rejected, 3,000 to 20, that is 60,000 reject गर्यो। यो पैसा फर्काइदिउँ, जुन एप्लिकेन्ट्सबाट त्यो पैसा रिसिभ भयो त्यही एप्लिकेन्ट्सबाट हामी के गरिदिउँ, ल्याएको थियौँ फिर्ता गरिदिउँ, तिनीहरूलाई नै फिर्ता गरिदिउँ। बाँकी हेर्नुहोस् है, अब बाँकी कति छ भनेको 2,000 सेयरको पैसा चाहिँ ट्रान्सफर गर्ने भने यहाँनिर टु सेयर अलटमेन्ट कति यहाँ नम्बर अफ मल्टिप्लाई नगरे पनि हो, गर्ने होइन, तर बुझ्नको लागि 2000 सेयरको 20 को हिसाबले हामीले कहाँ ट्रान्सफर गऱ्यौँ? अलटमेन्टमा ट्रान्सफर गऱ्यौँ। र अलटमेन्टमा अघि 1 लाख रुपियाँ घटाएको थियो भने अब कति मात्रै घटाउँछौँ हामी अलटमेन्टमा रिसिभ हुँदाखेरि? Only 40,000, because 60,000 are rejected. र यो केसमा अब हामीले यो केसमा अलटमेन्टमा रिसिभ हुँदाखेरि कति मात्रै घटाउँछौँ? 40,000 मात्रै घटाउँछौँ। अघि कति घटाएको थियौँ? 1 लाख घटाएको थियौँ। अघि यो केसमा के गरेका थियौँ? टोटल रिजेक्ट गरेका थियौँ। सो अब हामीले बुझ्नुपर्ने कुरो के छ भने आउँछ ओभर सब्सक्रिप्सन, नो डाउट। क्लास 12 को एक्जामको प्रिपरेसनमा बस्ने स्टुडेन्टको लागि it is very important, सबैको लागि। र यदि ओभर सब्सक्रिप्सन भयो भने हामीले पहिला मेन्टालिटी प्रिपेयर के बनाउनु पर्यो भने there are three conditions. एउटा एक्सेस एप्लिकेसन टोटल रिजेक्ट गरिदिने, एउटा एक्सेस एप्लिकेसनको पैसा टोटल चाहिँ अलटमेन्टमा ट्रान्सफर गर्ने अथवा कलमा पनि पुग्ने केस हुनसक्छ, कलमा ट्रान्सफर गर्ने, र अर्को भनेको मिक्स मेथड हुनसक्छ र केही पैसा अलटमेन्टमा ट्रान्सफर गर्ने र केही पैसा चाहिँ हामीले केही सेयर चाहिँ रिजेक्ट गरिदियौँ भने त्यसलाई मिक्स मेथड भन्छौँ। र तिनटै केसमा मैले excess application is fully rejected, excess application is fully transfer to share allotment and subsequent call, र अर्को भनेको मिक्स मेथड कसरी ट्रिटमेन्ट गर्ने भन्ने मैले एउटा सामान्य सानो इक्जाम्पल दिँदै मैले विभिन्न जर्नल इन्ट्री पनि यहाँ मेन्सन गरेँ। वान्स अगेन विभिन्न स्टुडेन्ट्स, विभिन्न कन्सर्न स्टेक होल्डरलाई एकदमै मेरो सजेसन के हुन्छ भने भिडियो चाहिँ सुरुदेखि नै लास्टसम्म हेरिदिनु भयो भने र यो क्लियरिटी आउँछ पक्कै पनि। Once again like and subscribe गरिदिनु होला र कन्स्ट्रक्टिभ फिडब्याक पनि दिनुहोला, हेर्नुहोला, बुझ्नुहोला। बुझ्ने कोसिस पक्कै गऱ्यो भने अकाउन्ट केही गाह्रै छैन। अकाउन्ट सब्जेक्ट भनेको it is very simple. हाम्रो एउटा माइन्डमा इल्युजन के भएको छ भने यो इस्यु अफ सेयर गाह्रो हुँदै होइन, it is very simple, but we have to make conceptual framework बनायो भने it is very very important. Thank you very much. Thank you.